मुक्ति आचार्य दाई आउनुभएको छ, लामो सेवा समाजका सल्लाहकार, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
ताली कन्जुस नगर न।
त्यस्तै।
कार्यक्रमका सभापतिज्यू, नेपाली कम्युनिस्ट आन्दोलनका धरोहरहरू कमरेड मोहन विक्रम, कमरेड मोहन बैध्य र ड्यासमा रहनुभएका अरू अतिथि मित्रहरू, कार्यक्रममा उपस्थित हुनुभएका यहाँहरूलाई मेरो न्यानो अभिवादन। अलि सानो छँदा साहित्य पढ्ने रुचि थियो, त्यसो कविता कोर्ने पनि रुचि थियो। अलि ठुलो भएपछि साहित्य पढ्ने चाहिँ रुचि, कोर्ने रुचि हटेछ। त्यसले अर्को दिशा मोडिदियो, राजनैतिक आन्दोलनको दिशामा मोडिसकेपछि साहित्य श्रोता मात्रै बन्न पुग्यो, साहित्य लेखक वा लेख्ने अभ्यासै भएन। त्यसले गर्दाखेरि विचारहरूलाई सम्प्रेषित गर्ने माध्यम राजनैतिक आन्दोलनको माध्यम मात्रै बन्न पुगेको कारणले गर्दाखेरि यस बारेमा अहिले यो प्युठानको साहित्यिक विकासको इतिहास जुन प्रकाशित भएको छ, गिरिजीले प्रकाशित गर्नुभयो, गिरिजीले टिप्पणी गर्नुभयो, विजयजीले यसलाई प्रकाशन गर्ने जे जमर्को गर्नुभयो, हाम्रा निम्ति सायद यसले धेरै अबको चरणमा पनि धेरैलाई अध्ययन गर्ने र यसभित्रको साहित्यको आयामहरूलाई बुझ्ने एउटा अवसर दिएको हो कि म त्यसरी बुझ्ने गर्दछु। त्यसकारणले अब यो भित्रका विषयवस्तुहरू कसरी लेखिएका छन् यो सबै पढ्न पाएको छैन। अहिले सर हेर्दाखेरि मात्रै को को मान्छेले के के योगदान गरेछन् त भन्ने कुरा मात्रै सर्व अलिकति कस्तो कस्तो साहित्यमा उनीहरूको योगदान रहेछ त भन्ने कुराहरूको अन्तिम पृष्ठतिरका केही कुराहरू मात्रै हेर्ने, त्यसको कन्टेन्ट, त्यसको विषयवस्तु हेर्न चाहिँ नपाएको कारणले गर्दाखेरि त्यसबारेमा धेरै भन्न सकिएन। जहाँसम्म साहित्यका विषयवस्तुको कुरो, विषयवस्तु त कहिले पनि खाली हुँदैन रहेछ। आयामहरू जति विकास हो त्यति आयामहरू थपिँदै जान्छन्। लेखनका आयामहरू पनि थपिँदैछन्, लेखनका विधि र कलाहरू पनि थपिँदै जाने रहेछन्। पहिले छन्द कवितामा छन्द साहित्यलाई, छन्द कवितालाई बढी प्राथमिकता दिइन्थ्यो। अब छन्द कविताको ठाउँमा गद्य कविताले जतिको सम्प्रेषण दिन सक्ने र सटिक रूपले विषयवस्तुलाई चाहिँ प्रहार गर्न सक्ने छन्द कविता कमजोर बन्न थालेको। त्यस कारणले यो समाज विकासको क्रममा साहित्यको प्रस्तुति, साहित्यको बोधगम्यता पनि फरक फरक हुँदै जाँदो रहेछ। त्यसैले म अहिले अरू कुरा टिप्पणी नगरिकन यहाँहरूले जुन प्रकाशित गर्नुभएको छ त्यो मलाई लाग्छ पठन योग्य नै होला, किनभने जो अमर गिरिजीले टिप्पणी गर्नुभयो यो सङ्ग्रहणीय र पठन योग्य भएको कारणले मैले पनि पढ्नेछु र पछि यसका बारेमा केही कुराहरू आफूलाई लागेको खण्डमा कुनै बेला कुनै छलफल भेटघाट आदिमा मेरो आफ्नो पनि टिप्पणी रहनेछ। प्रकाशित गर्नुभएको, लेख्नुभएको, सम्पादन गर्नुभएको यहाँहरूलाई धेरै धेरै बधाई दिँदै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद उद्घोषक विजय, यस कार्यक्रमका सभाध्यक्षज्यू र मेरा आज गुरु अझै प्रमुख अतिथि हुनुहुन्छ। मलाई 4-5 खेपसम्म नेपाली भाषा पढ्नु मेरा आदरणीय प्रमुख अतिथिज्यू डाक्टर पी सिंह धरनिया र अरू ड्यासमा हुने सबै आदरणीय मित्रगण, प्राज्ञ र चाहिँ आयोजक मित्रहरू सम्पूर्ण उपस्थितिमा मेरो नमस्कार। मैले चाहिँ यस धेरै कुराहरू राख्नुभन्दा पनि अगाडि यसको केही टिप्पणी चाहिँ आइसकेको छ र त्यसको बारेमा मैले त्यो भन्नुभन्दा अगाडि मेरो कसरी सुरु भयो लेखन भन्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउनु अत्यन्त आवश्यक छ। भोलिका दिनहरूमा यसले नयाँ पुस्तालाई चाहिँ अलिकति उत्प्रेरित गर्छ जस्तो मलाई लाग्छ। र यहाँ मभन्दा धेरै वरिष्ठ साहित्यकार, राजनीतिज्ञ र लेखक हुनुहुन्छ, त्यसको बारेमा धेरै कुराहरू मैले गर्न सान्दर्भिक ठान्दिनँ। र एउटा के चाहिँ रहेछ भने मैले 2043 सालमा प्युठानको बारेमा सबभन्दा पहिले लेख्न थालेको हुन्छ होला है। र त्यसपछि 2049-52 सालमा प्युठानको इतिहास रूपरेखा लेखेँ र त्यसपछि गएर फेरि कति थपियो भनेर मैले हेर्न गएँ प्युठानमा। म त्यहाँ अध्ययन क्रममा जाँदाखेरि कुनै पनि एउटा आर्टिकल पनि प्युठानको इतिहासको बारेमा लेखेको रहेनछ। र 62 सालमा फेरि दोस्रो संशोधन प्युठानको इतिहास भनेर लेखियो, जसमा चाहिँ त्यसको पृष्ठभूमिको बारेमा परिचय चाहिँ आदरणीय मोहन विक्रम सिंह यहाँ हुनुहुन्छ, उहाँले लेख्नुभएको छ, केही थप कुरा उहाँ राखिदिनु भएको त्यसमा। त्यसपछि मलाई कुतकुती लागिरहेको थियो, धेरै लेख्नु पर्थ्यो प्युठानको बारेमा, धेरै विधा छ, आदरणीय नेतागणहरू यहाँ हुनुहुन्छ धेरै, यो मौका पऱ्यो भन्ने बेला पनि पऱ्यो। त्यसो लागिरहेको बेलामा मलाई चाहिँ यो प्युठानको शैक्षिक इतिहास, प्युठानको राजनैतिक इतिहास, प्युठानको सामाजिक इतिहास, यति धेरै विधाहरू छ, अनन्त विधाहरू छन्, त्यो विधा लेख्न पाए हुन्थ्यो भन्ने चाहिँ थियो। तर हामी एउटा व्यवसायमा आबद्ध भएको मान्छे होला, आफ्नो रोजीरोटी समाधान गर्दै बचेको समयलाई चाहिँ उपयोग गर्ने क्रममा केही लेखन गरौँ अगाडि बढाउँदै जाँदा यो विजयजीले मलाई चाहिँ यो प्युठानको बारेमा साहित्य इतिहास लेख कसो होला भनेर चाहिँ भन्नुभयो। मलाई चाहिँ त्यसपछि ल लेखिरहेको म सुरु गर्छु भनेर मैले चाहिँ यो प्रारम्भ गरेको हो। र म एउटा पुरातत्व संस्कृति इतिहासको विद्यार्थी हुँ र संस्कृति भनेको साहित्य पनि हो। फेरि संस्कृतिभित्रकै कम्पोनेन्ट अङ्ग मात्रै साहित्य हो। त्यसैले साहित्यिक विधाहरूभित्रकै केही कुराहरू लेख्न आवश्यक छ, इतिहास उजागर गर्नु छ भन्ने मलाई लाग्यो। र मेरो प्रकाशक साथी चाहिँ विजय आचार्यलाई जिज्ञासा लागेर प्युठानी प्युठानी भएको हैसियतले मातृभूमिको आधारमा चाहिँ हामी प्युठान उजागर गर्नुपर्छ भन्ने यो अभियान हामीले सुरु गरेका हौँ। म यो सम्पूर्ण प्युठानी र अन्य उपस्थित महानुभावहरू, मैले खास गरी नेतागणजीहरूलाई आज अनुरोध गर्न चाहन्छु, किन साहित्य दर्पण हो। मैले व्याख्या गर्नु पर्ने जस्तो हाम्रो मणिजीदेखि लिएर सम्पूर्ण साहित्य उजागर कसरी भएछ, राजनैतिक जुन दर्पण भएको हुनाले राजनैतिक सामाजिक छलाङहरू त्यहाँ साहित्यमा उजागर छ। अब म विक्रम सिंह हुनुहुन्छ, मैले धेरै कुराहरू अब सत्य नै आदरणीय प्रमुख अतिथि मैले व्याख्या गर्न जान्दिनँ, म त्यतातिर जाने मेरो हैसियत पनि छैन यहाँहरूको लागि देखेँ। त्यसैले मैले यसरी सुरु भएको कुरा मैले यहाँ अनुरोध गरेँ। अर्को के छ भने प्युठानको बारेमा लेखन चाहिँ फुटकर लेखन धेरै रह्यो भए पनि कम्पाइल रूपमा चाहिँ भएको छैन। र अर्को यो खोज्दै जाँदाखेरि विधाको कहीँ अमर सरले प्राज्ञ अमर भनिहाल्नुभयो, मैले कथा कविता आदि विधा लेखेर छोड्ने हो कि भनेर थालेको थिएँ। मलाई के लाग्यो भने यो मौका फेरि आउन्न भनेर सबैको फेरि समालोचक जुन चाहिँ समालोचना गरेर अलिकति वरिष्ठ हुनुहुन्छ उहाँहरूलाई 15जना, त्यसपछि अलिकति सुझाव भनेको केही छुट्यो, अब त्यो कुरो निश्चित हो, मैले लेखेको पनि छु त्यहाँ। त्यसपछि 30जना, फेरि 30जना, 75जनाको बारेमा यहाँ चाहिँ यिनीहरूमा केही कुराहरू परिचय राखेको छु। यसको अर्थ के हो भने भोलि खोज्ने बेलामा यसले सूचकको रूपमा काम गरोस् भन्ने आशय हो। यहाँ सबै कुरा छैन, म पनि आफै अस्वीकार गरेँ, मलाई लेख्दा लेख्दै कहीँ राग लागेर चाहिँ कहीँ गयो। अब म यहाँ हुनुहुन्छ हाम्रो चाहिँ उपाध्यक्ष, राष्ट्रिय उपाध्यक्ष अहिले, उहाँको लागि पनि खोज्दा 3-4 पटक मैले विजयजी यहाँ हुनुहुन्छ, धेरै 3-4 पटक मैले फोन गरेँ, यहीँ हुनुहुन्छ विजयजी, मैले फोन पनि गरेँ, म फोन ल्याएर गरेको थिएँ, तर उहाँ उपाध्यक्ष हुनुहुन्छ राष्ट्रिय योजना आयोगको, बिजी व्यस्त भएर कन्ट्याक्ट गर्न पाइएन, यहीँ हुनुहुन्छ। हेर्नुहोस् उहाँको मोबाइलमा त्यति बेलाको हेऱ्यो भने विजयजी हाम्रो अरू हुनुहुन्छ, उहाँले याद गरेको थिएँ। त्यस्तै मणिजीलाई चाहिँ मैले गरेँ, मणिजीलाई सटाइ फेरि इमेलमा भयो, उहाँ फोन नम्बर मैले पाइनँ के खाएको होला, इमेलमा पठाइदिनु उहाँले। त्यस्तै यस्तै कारणहरू धेरै गर्दै 2 वर्षको हाराहारी त खोज्ने लाग्यो, धेरै कुराहरू हामीले गऱ्यौँ, कहीँ छुटेको छ। र मेरा अग्रजहरू धेरै यहाँ हुनुहुन्छ, उहाँहरूबाट धेरै सहयोग चाहिँ मैले प्राप्त गरेँ। त्यसरी 15जनाको पहिलो पङ्क्ति मोहन विक्रम सिंहदेखि पहिलोमा छ। त्यसपछि लेख्दै लेख्दै सबै नाम मैले यहाँ उजागर गर्न साध्य ठान्दिनँ। जङ्गबहादुर शाह समेत एकजना हुनुहुँदो रहेछ प्युठानबाट, प्युठानको कसरी बाटो बसाइ सर र बुटो लगाएर बस्नुभएको छ यहाँ जानकारी होला। जङ्गबहादुर शाह अत्यन्तै प्रखर खालको लेखक, उहाँलाई पनि भेटेर घरै गएर भेटेर उहाँले त्यो उहाँलाई पनि समेत कभर हामीले गऱ्यौँ। दाङ पनि पदम प्रसाद शर्मा चाहिँ उहाँ पुग्नुभएको छ। अरू धेरै सूचना पाउन सकिएन, धेरै छुटिया छ। त्यस्तै अन्तिममा देवेन्द्र कुमार रिजाल, मणि थापा, बेगमबहादुर सेडाई, बीपी सेडाई भन्दो रहेछन्। मैले चिनिया पनि छ न्यायतिर, उहाँहरूको लेख धेरै हेरेँ। त्यसपछि भावेश भुमरी, विजय आचार्य सबभन्दा कान्छा लेखक रूपमा कालक्रमिक भने पनि यहाँ कालक्रमको आधार राखेका छौँ। अगाडिकोलाई अरू राख्न गाह्रो, कन्ट्रिब्युसन आधार मूल्याङ्कन गर्न अत्यन्तै गाह्रो। त्यसैले कालक्रमको आधारमा जेठो कान्छो गराएर अगाडि यो पहिलो 15 जनामा राख्नु अलिकति धेरै मलाई प्राप्त भएको जानकारी अनुसारको अलिक प्राप्त भएको पहिलो राखेको हो। यहाँ धेरै चुकेका छन्, अगाडि पाइसकेका छ। जस्तै मैले लेखाएको छु पुस्तकमा पनि दोस्रोमा चाहिँ गएर त्यस्तै 30 जनाको नामहरू छ। त्यहाँ चाहिँ खास गरेर साहित्यिक कुराहरूलाई जोड दिएको छ। यो गैर साहित्यिक इतर भित्र गएर साहित्यलाई बढी जोड दिने, राजनीति छँदैछ। अर्को कुरो के म अनुरोध गर्न चाहन्छु भने लेख्ने बेलामा हाम्रो यो विधा लेख छ, लेखक भएको हैसियतले कुनै एउटा दृष्टिकोण मात्रै विश्लेषण गरेनौँ। अहिले आयो नि मार्क्सवादी दर्शनको आधारमा सबै विश्लेषण भएन भन्नुभयो, ठिक हो। सबै छ, सबै फ्री एन्ड फेयर। यहाँ मार्क्स गएर मार्क्सवादी लेखक पनि हुनुहुन्छ प्युठानमा। उहाँहरूको भिजन चाहिँ हामीले त्यो क्लियर राखिरहेको छौँ, कुनै अलमल पारेको छैनौँ। हेर्नु लेख हेर्नुहोस्, अत्यन्त प्रतिभाशाली हुनुहुन्छ, कुनै विचारबाट राजनीति त्यो हामीलाई भन्नु छैन, अन्यथा किन होला। उहाँको साहित्यिक क्षेत्रको लागि मात्रै मूल्याङ्कन गरेर यसमा समावेश गरेर हामी पहल गरेका छौँ, हामीले गरेको मात्रै म अनुरोध गर्न चाहन्छु, किनभने प्रतिभालाई सबै आउनुपर्छ भन्ने आधारमा यहाँ समावेश गरेको हो। मैले अगाडि अनुरोध गरिसकेँ। अब केही कुराहरू संयुक्त भयो, दुईवटा पाठ जोडियो, थोरै भएर त्यो समावेश गरे आदि कुरो छ। मैले धेरै कुराहरू उल्लेख गरिनु परेन। अब यहाँ मैले सबै नाम पनि सम्भव छैन। त्यसै गरेर टङ्केश्वर गौतम, कुलचन्द्र सुवेदीदेखि ल्याएर उहाँहरूलाई मैले स्रष्टा सुविचार राख्नु बाध्य भयो, किन धेरै धेरै लामो 15 जनामा राख्नु, उहाँ पुरानो सिनियर हो, सबै जानकारी हुँदाहुँदै पनि अलिकति पछि गएर सुरु गर्नुहोस्, अब खोज्नेले खोज है भन्ने मात्रै आशय हो। भोलिको नयाँ पुस्ताले अब खोज्नुहोस्। अर्को कुरा के हो, विधागत राखियो अगाडि ठिक यहाँ आयो, तर पछाडि बायोडाटा सहित सबै राखियो नि। यसको अर्थ के हो भने अरू राजनैतिक, आर्थिक, सामाजिक, शैक्षिक इतिहास खोज्नेलाई सूचना जाओस् भनेर हो, सूचना प्रवाह गर्ने मात्रै हो यो। राजनीतिक क्षेत्रमा राम्रो काम छ। यदि मलाई लाग्छ कविता विधामा लेख्यो भने 500 पेजभन्दा बढी लेखिन्छ आदरणीय महोदय। कथा विधामै प्युठान यति धेरै रहेछ, यहाँहरू विज्ञ हुनुहुन्छ, 1000 पेज लेख्न सकिन्छ। त्यही मलाई हेर्दा यति गहिरो रहेछ। त्यही हामी यो सर्भे सतही बाटो मात्रै खोज्ने काम गरेका हौँ। अब यहाँ चाहिँ प्राज्ञ हाम्रो चाहिँ गोविन्द यहीँ हुनुहुन्छ, सर हुनुहुन्छ, उहाँहरू बेला धेरै छ। त्यसले मैले यो हामीले चाहिँ खोज्ने काम मात्रै गरेका हो। अब यो जिम्मा भोलिको नयाँ पुस्तक के अलिकति जाने हो भन्ने चाहिँ मलाई लागेको छ। त्यस आधारमा यो हामीले यो सट्टा सुचार आदि आदि कुरो जे प्राप्त भयो त्यसको आधारमा मात्रै हामी समावेश गरेका छौँ। केही छुट्यो किताबमै मैले उल्लेख गरिसकेका छौँ। जस्तै हरिहर शर्मा, केही उहाँको नाम त केही उहाँको कन्ट्रिब्युसन केही छ राखेको छु पाएको, उहाँकै बारेमा बढी हुनुपर्ने गएर अब यो साहित्य इतर र भित्र कुरो आदि कुरा डिफाइन हो, तर यहाँ साहित्यिक इतर भित्र मात्रै इतर पनि राखेको राख्नुको अर्थ यसले भोलि खोज्न सजिलो होस् है, भोलि जाऊ है भनेर राखेको हो। त्यहाँ अरू त्यो छुट्याउन आदि कुरो भएर हामीले राखेको होइन। त्यस्तै यो मिनबहादुर महिला आयो, त्यस्तै मित्रमणि आचार्यको पनि हामीले दिल्ली राजा आचार्य न्यायाधीश हुनुहुन्छ विभिन्न ठाउँ, उहाँको धेरै खोज गऱ्यौँ, तर साहित्यिकभन्दा ऊ भए पनि अलिक धेरै राख्न खोजेका थियौँ, आउन सकेनौँ हामीले। मैले अध्यक्ष कोसिस गऱ्यौँ, धेरै कुराहरू कमी कमजोरी छन्, धेरै मैले चाहिँ यहाँ कुराहरू भन्नु आवश्यक रहेन। अब अन्तिममा धन्यवाद दिनुपर्ने मान्छे चाहिँ धेरै हुनुहुन्छ। अब त्यो नाम मैले त्यहाँ राखेको छु। अब मोहन विक्रम सिंह एमबीदेखि उहाँले यति सहज ढङ्गले मैले फोन गरेँ, यति सहज र सरल तरिकाले उपलब्ध गर्नुभयो। अरू साथसाथै दिनुभयो हाम्रो चाहिँ विमलजीहरूलाई, विमल अरू हुनुहुन्थ्यो, उहाँले खोजे धेरै उपलब्ध गर्नु, त्यसको लागि चाहिँ अत्यन्तै आभारी छु। त्यस्तै अहिले मोहन चैतन्य सर, मोहन सर हुनुहुन्छ, उहाँले चाहिँ कृष्ण सेनको बारेमा अलिकति उहाँको लेख्न मैले सोधेँ उहाँलाई, ल त्यसलाई उ गरेर राख्नु भनेर आदि आयो। धेरै कुराहरू अत्यन्तै सहज ढङ्गले प्राप्त गरेँ। मलाई खुसी के लाग्यो भने अब नयाँ पुस्ताले के गर्नु पर्यो भनेदेखि धेरै कुराहरू उजागर गर्न पाइन्छ प्युठान। अब एउटा अन्यथा नलिनु होला, राजनीतिक क्षेत्रमा अग्रपङ्क्तिमा छौँ हामी, तर चाहिँ अरू विधालाई पनि त्यसलाई अलिकति समेटेर लानु चाहिँ अत्यन्त आवश्यक छ। धेरै ऊर्जावान शक्तिहरूलाई हाम्रो राजनीति सबै विभिन्न सेक्टरमा हुनुहुन्छ, उहाँले प्रोत्साहन गर्नु भने युवा पिँढीलाई चाहिँ भोलिको लागि धेरै धेरै महत्त्वपूर्ण कुराहरू उपलब्ध हुन्छ भन्ने मलाई लागेको छ। अन्तिममा फेरि मलाई के लागेको छ भने त्यो लेख्दा लेख्दै अत्यन्तै सहयोग गर्ने जस्तो भूपेन्द्र सुवेदी, डाक्टर डिबी सिंह लेख्दा लेख्दा धेरै सहयोग गर्नुभयो। त्यो लेखेर प्रकाशन नहुँदै उहाँ चाहिँ बित्नुभयो। तर अहिले उहाँलाई म श्रद्धा सुमन चाहिँ समर्पण गर्ने बाहेक मसँग केही छैन, पुरानो आदि हुनुहुन्छ, त्यो श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र धेरै कुराहरू यो समयको अभाव छ र प्रबुद्ध विद्वानहरूको अगाडि मैले धेरै कुराहरू भन्न सम्भव छैन। लेखहरू राखी अरू आर्टिकल कुरो आएको छ, त्यो पनि हो, सम्बन्धित विषयको सम्बन्धित क्षेत्रको राम्रो कतिपय जानकारी होस् भनेरै त्यसो गरे हो। हामी मात्रै खोज्दै धेरै कुरा नआउला भनेर सम्बन्धित क्षेत्रको बारेमा अलिक डिटेलमा सम्बन्धित जानकार व्यक्तिले जानकारी होला भनेर केही साथीहरूको आर्टिकलै नाम राखेर त्यहाँ राखिएको छ। सूचनाको लागि बढी जानकारी होस्, भोलिका दिनहरू बढी सूचना जाओस् है। यो फेरि चाहिँ एउटा चुप लाएर नबसोस् यो प्युठान समाज त्यो भनेर चाहिँ त्यसमा राखिएको हो। त्यो जानी जानी त्यसमा राखेको हामीले धेरै साथीको आर्टिकल राखेका छौँ। त्यसको प्युठानकै बारेमा जस्तै गेवराम थापा, झपेन्द्र राई वैद्य यहाँ हुनुहुन्छ, उहाँको लेखहरू किनभने धेरै लामो समय जानकारी गराउने त्यसले केही सूचना प्रक्षेपण गर्छ भनेर लेखको रूपमा राखेको छ। र अरू कुरा मैले यहाँ धेरै भन्नु त्यो सन्दर्भ छैन। र मैले अन्तिम फेरि यहाँहरूको जुन चाहिँ कमेन्टमा आएको थियो समावेश गर्ने प्रतिबद्धता धेरै गऱ्यो भने र अरू कुरा त यहाँहरूको सुझावको निरन्तर हामी अपेक्षा गर्छौँ, स्वागतयोग्य छ। धेरै कमी कमजोरी छन्, सबै कुरा पूर्ण हुँदैन र यहाँहरूले यो काममा अझ बढी प्रोत्साहन, यहाँहरूको जुन कलम चल्छ साहित्यिक क्षेत्रमा यहाँहरू उत्प्रेरित हुनुहोस्। मेरो विधा मैले भनिहालेँ, त्यो विधामा चाहिँ जसरी अरू पनि यहाँहरूको कलम चल्नेछ। हाम्रो नेता जो विभिन्न क्षेत्रका हुनुहुन्छ, अत्यन्तै प्रबुद्ध राष्ट्रलाई हाँक्ने उहाँहरूबाट प्रोत्साहन होस्, साहित्यिक क्षेत्रलाई प्रोत्साहन गरेर यो काममा अझ पनि उहाँहरूले चाहिँ सहयोग गर्नुहुनेछ। अन्तिममा सम्पूर्ण उपस्थिति प्रमुख अतिथिदेखि लिएर हाम्रो मोहन विक्रम सिंह सम्पूर्ण देशमा हुने आदरणीय नेतागण, साहित्यकर्मी विभिन्न महानुभाव उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा यहाँहरूको सुझाव सहयोगको ठुलो अपेक्षा राख्दै म यहाँहरू बिदा हुन अनुमति चाहन्छु। हवस्, धन्यवाद।
आदरणीय कमरेड मणिरमण सिंहज्यू, मञ्चमा आसीन साहित्यिक, सांस्कृतिक र अन्य पार्टीका सहभागी कमरेड तथा मित्रहरू र यहाँ उपस्थित हुनुभएका साहित्य, संस्कृति र राजनीतिका पनि अनुरागी मित्रहरू, पत्रकार साथीहरू, सबै सबैप्रति म हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। यो पुस्तकका बारेमा पूर्वका साथीहरूले कैयौँ कुराहरू राख्नुभयो, धेरै मिहिनेत गरेर विस्तृत रूपमा यस पुस्तकका बारेमा राख्नुभयो र त्यो कुरा म पछि राख्नेछु। र यो किताब, यो पुस्तक पढिसकेपछि एउटा कस्तो अनुभूति भयो भनेर म सबभन्दा पहिले त्यो अनुभूति राख्न चाहन्छु कि मैले साहित्यका बारेमा पाएका किताबहरूमा खास गरिकन प्युठानसँग सम्बन्धित यो प्युठानको साहित्य साहित्यकारका बारेमा परिचय गराउने सायद यो पहिलो किताब हो भन्ने लागेको छ। लेखकले अत्यन्तै मिहिनेत गर्नुभएको छ, अत्यन्तै मिहिनेतको साथै किताब आएको छ र उहाँले साहित्यको इतिहास भएको नाताले यसका समग्र विधाहरूलाई पनि समेट्नु भएको छ। त्यस कारणले यो यस खालको पहिलो किताब हो। यस निम्ति म लेखक र सम्पादक प्राध्यापक डाक्टर गिरीलाई धन्यवाद दिन चाहन्छु। र यसको जुन प्रकाशनको जिम्मेवारी विवेक सृजनशील प्रकाशनको तर्फबाट विजयराजजीले लिनुभयो। उहाँले यस बारेमा केही राख्नुभयो पनि कुराहरू यस सन्दर्भमा उहाँले एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ। म उहाँलाई पनि धन्यवाद नै दिन चाहन्छु। र अब यहाँ म अलिकति के कुरा राख्न चाहन्छु भने यो साहित्य को बारेमा कुराकानीहरू गर्दाखेरि अलिकति साहित्य के हो र राजनीति र साहित्यका बिचको के सम्बन्ध छ र यस सन्दर्भमा अब सिङ्गो देशतिर जान सकिँदैन र प्युठानले के कति गरेको छ भन्ने बारेमा थोरै राख्दा राम्रै होला भन्ने जस्तो लाग्छ। किनभने यो मौका यस किताबको बारेमा चर्चा गर्ने सिलसिलामा थोरै म यो राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा त साहित्य के हो भन्दाखेरि सबै साथीहरूलाई थाहा छ, मैले भनिराख्नु त पर्दैन। तैपनि छोटोमा भन्नुपर्दा विचार र अनुभूतिको बिम्बमय संयोजन हो साहित्य। अब के हो भन्नुहुन्छ भनेदेखि यो साहित्यको बारेमा अथवा प्युठानको योगदान के हो भनेर भन्ने हो भने यो बारेमा सायद म धेरै भन्न सक्दिनँ। हेर्नुहोस्, यहाँ उहाँले इतिहास लेख्नु भएको छ। अब यो इतिहासको बारेमा म थोरै अलिक पछि म टिप्पणी गरौँला कि अब मैले थाहा छ, मलाई केही साथीहरूको बारेमा नाम थाहा छ, मैले पढाएको पनि छु। त्यहाँ प्युठानमा निक्लिने सुमन कालबाट म जोडिएको पनि छु फेरि त्यहाँको बारेमा। तर के हो भनेदेखि अब अलि गहिराइमा चाहिँ जाँदाखेरि अलिक गाह्रो पर्छ जस्तो लाग्छ। त्यस कारणले के हो भनेदेखि साहित्यिक क्षेत्रका कुराहरू गर्दाखेरि अमर गिरीजीले पनि राख्नुभयो, दाङको, प्युठानको, रुकुमको, रोल्पाको, सल्यानको यी सबैको भूमिकाहरू राम्रो भूमिका छ। र दाङबाट भन्नुहोस् राप्ती साहित्य परिषद छ, राप्ती साहित्य परिषदले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्यो राप्तीभरिको भन्नु सबै साहित्यकारहरूलाई जोड्ने, संयोजन गर्ने, अध्ययन गर्ने यी कामहरूमा राप्ती साहित्य परिषदको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। दाङ मात्रै होइन, त्यो यद्यपि दाङमा छ त्यो। यसका कुरा के हुनुहुन्छ भनेदेखि आफ्नो सापेक्षतामा प्युठानले पनि एउटा महत्त्वपूर्ण भूमिका एउटा निर्वाह गरेको छ भनेर भन्छ। राजनीतिको निम्ति, रूपान्तरणको निम्ति, चाहे विद्यार्थीहरू हुन्, होइन, विद्यार्थीहरू पढ्ने विद्यार्थी स्कुलबाट, क्याम्पसबाट, कलेजबाट, युनिभर्सिटीहरूबाट, विभिन्न ठाउँहरूबाट राम्रै एउटा चाहिँ भूमिका निर्वाह गरेको छ। र के हो भनेदेखि एउटा पात्रहरू, निश्चित पात्रहरू के हो भनेदेखि जनाउने कामहरू पनि गरेको छ प्युठानले। त्यस कारण प्युठानको योगदान छ, एउटा साहित्यमा मात्रै छैन, राजनीतिमा पनि योगदान छ। र प्युठानी साहित्यको विशेषता के हो भने राजनीति र साहित्यका बिचमा सुन्दर संयोजन। हेर्नुहोस् है, द्वन्द्वात्मक संयोजन पनि भन्न सकिन्छ। साहित्य कला यी सबैको क्षेत्रमा एउटा सुन्दर एउटा संयोजन हो। त्यस कारणले यो कलाको कुराहरू आउँदाखेरि मणि थापाजीलाई सम्झनै पर्ने हुन्छ। र प्युठानमा चाहिँ एउटा जुन गीत सङ्गीतका कुराहरू साथीले गर्नुभयो, त्यो क्षेत्रमा चाहिँ एउटा महत्त्वपूर्ण योगदानको रूपमा चाहिँ उहाँहरूले भूमिका खेल्नु भएको छ। त्यस्तै त थुप्रै साथीहरू हुनुहुन्छ, मैले साहित्य सङ्गीतका कुराहरू आउँदाखेरि मात्र मैले कुरा गरेको हुँ। मैले भन्न खोजेको के हो भनेदेखि राजनीति साहित्यका बिचमा मैत्री सम्बन्ध छ भन्ने खालको कुराहरू हो। त्यस कारणले यो जुन किताबहरू लेखियो यो धेरै महत्त्वपूर्ण छ, यो धेरै महत्त्वपूर्ण कुरा छ। अन्यत्रका साहित्यकारहरूले पनि र प्युठानका साहित्यकारहरूले पनि महत्त्वपूर्ण भूमिका खेलेका छन्। इतिहास यहीँ रुक्दैन। फेरि के हो भनेदेखि प्युठानी साहित्यकारहरू होइन, देशभरिका अग्रगामी साहित्यकारहरूसँग एकताबद्ध हुँदै एउटा महत्त्वपूर्ण योगदान गर्न जरुरी छ भन्ने लाग्छ। त्यो योगदान दिनको निम्ति अब के कसरी आएको रहेछ त भन्ने काम यो किताबले गर्छ। यो किताबले गर्छ। इतिहास नटिकन वर्तमान हुँदैन, वर्तमान नटिकन भविष्य आउँदैन। त्यस कारणले त्यो रूपान्तरणको निम्ति एउटा महत्त्वपूर्ण भूमिका हुन सक्छ भन्ने बारेमा मलाई राम्रो लाग्यो भन्नुहोस् है, मलाई राम्रो लाग्यो यो किताब, किनभनेदेखि यसले प्युठानको बारेमा चाहिँ लेख्ने बारेमा एउटा महत्त्वपूर्ण एउटा चाहिँ कोशी ढुङ्गाको काम गरेको छ। त्यस कारणले अमर गिरीजीले भनेको पठनीय सङ्ग्रहणीय छ भन्ने खालको कुरा एकदम ठिक छ भन्ने लाग्छ। पहिलो कुरा मैले भन्ने कुरा यही हो। अब धेरै नजाउँ। अब यो किताबको बारेमा अब कस्तो हुँदा बेस होला, के हुँदा बेस होला, यहाँ के कति सीमाहरू छन् भनेको कुराको बारेमा सायद मैले त्यति भन्नुपर्छ होला जस्तो लागेन। अमर गिरीजीले पनि राख्नुभयो, अनि यो किताब यसरी जन्मियो भनेर गिरिजीले पनि किताबहरू राख्नुभयो, त्यो पर्याप्त नै छ। तैपनि मैले थोरै सुझाव दिने सिलसिलामा, त्यो कमेन्टभन्दा पनि सुझाव दिने सिलसिलामा चाहिँ के आवश्यक छ, यो त यही भइहाल्यो। हेर्नुहोस्, यो जन्मियो, यो जन्मिसकेपछि अब जन्मिएको शिशु भनौँ कि के भनौँ, भोलि गएर किताब अलिकति प्रौढ होला मान्छे त होइन, किताबलाई पनि डेभलप गर्दै जानु पर्ला, डेभलप गर्दै जानु होला उहाँले, अर्को संस्करण निस्किएला आएका सुझावहरूलाई यसलाई डेभलप गर्दै जाउँ। यो यही रूपमा जन्मियो, यही रूपमा ठिक छ। एक दोस्रो कुरा के हो भनेदेखि ठ्याक्कै इतिहासकै बारेमा भन्नुपर्दा अलिकति गिरिजीसँग सहमत हुनुपर्छ। इतिहासकै, साहित्यको इतिहासकै बारेमा भन्नुपर्दा गिरिजी अलि साहित्यको इतिहासमा सङ्केन्द्रित हुनुभयो, उहाँले जुन सुझावहरू दिनुभएको छ ती सुझावहरू म यहाँ सम्झिन्छु। किनभने साहित्यको इतिहास कसरी लेख्ने भन्ने बारेमा अब गिटी गिरीजीलाई भन्नै पर्दैन। अब उहाँ चाहिँ के हो भनेदेखि स्वयं साहित्यको चाहिँ इतिहासको ज्ञाता पनि हो। उहाँले जानेको कुराहरू पनि उहाँले जान्नुभएको छैन भन्ने खालको त म गर्दै गर्दिनँ, उहाँलाई सबै थाहा छ। सीमा छन्, उहाँले पनि भन्नुभयो सीमा छन् यहाँ। तर के हो भनेदेखि अलिकति साहित्य कसरी हो त भन्दाखेरि त्यो बारेमा एउटा त्यही त्यसको फर्मेट भनौँ कि त्यसको आकार भनेर भनौँ, त्यसको बारेमा अलिकति सोच्नु पर्ला र उहाँले नै लेख्नुहोस्, मैले भन्नु खोजेको अलि छोटोमा विधाहरूलाई समेटेर अलि छोटोमा इतिहासलाई लेख्दाखेरि अब यहाँ जुन मिलाउनु भएको छ, धेरै कुराहरू मिलाउनु भएको छ, हो त्यो हिसाबले विभिन्न प्रवृत्तिहरू, धाराहरू, इतिहास दृष्टिका कुराहरू आए, इतिहासवादका कुराहरू आए। किनभने इतिहास लेख्दाखेरि विभिन्न प्रवृत्तिका बिचमा सङ्घर्ष चल्छ र इतिहास लेख्ने भनेको के भनेदेखि विभिन्न प्रवृत्तिहरूका बिचको सङ्घर्ष हो भनेर। इतिहास लेख्दाखेरि जुनसुकै पनि समाजको इतिहास लेख्नु पऱ्यो भने पनि समाजको के हो त भन्दाखेरि वर्ग सङ्घर्षको इतिहास हो भनेर मात्रले मान्छ भने हरेक चिजका इतिहासहरूमा विभिन्न प्रवृत्तिहरूका बिचमा कसरी सङ्घर्ष हुँदै आयो त भन्ने खालका विभिन्न ट्रेनहरू, प्रवृत्तिहरूलाई चाहिँ राख्न जरुरी हुन्छ। र इतिहास दृष्टि के हो, किनभने सबैबाट बहस हुँदै आइरहेका छ इतिहासको बारेमा। अहिले प्रगतिवाद मात्रै होइन, अरू कलावाद मात्रै होइन, आउँदाखेरि अहिले उत्तराधुनिकतावादसम्म पनि आउँदाखेरि इतिहास दृष्टि र इतिहासवादका कुराहरू आइरहेका छन् भनेर भन्नुहोस् हो। त्यस कारणले यसलाई कसरी हेर्ने त भन्ने बारेमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। मेरो सुझाव के हो भन्नुहुन्छ भने अर्को पटक लेख्ने बेलामा यसलाई यो अर्को यसमा त हुँदैन, अर्को किताब ठ्याक्कै एउटा अर्को आलेख र अर्को किताब एउटा चाहिँ बनाउनु जरुरी छ। त्यसमा मात्रै केन्द्रित भएर यसले साहित्य, प्युठानको साहित्य इतिहासको रूपमा यसले एउटा समग्रतालाई समेट्यो। समग्रतालाई समेटेको अर्थमा यो ठिक छ, यो समग्रतासँग सम्बन्धित छ। यसले एउटा चाहिँ के गर्यो भन्नुहुन्छ भनेदेखि थुप्रै चिजहरूलाई समेटेको छ, यहाँ सीमा होला अलिकति, त्यो अलग कुराहरू हो, यसले समेटेको छ, यसको निम्ति धन्यवाद, राम्रो छ। तर फेरि के हो भनेदेखि साहित्य इतिहासलाई साहित्यिक इतिहासै जस्तो तरिकाले त्यही फर्मेटमा, त्यही मूल्य मान्यतामा आधारित रहेर सानो एउटा लेख्न जरुरी होला जस्तो मलाई लाग्छ। त्यो सुझाव दिँदै र अन्तमा म के भन्न चाहन्छु भने प्युठानले एउटा सिङ्गो देशको एउटा रूपान्तरणको प्रक्रियामा, सामाजिक सांस्कृतिक रूपान्तरणको प्रक्रियामा, राजनीतिक रूपान्तरणको प्रक्रियामा साहित्य कलाको फाँटबाट जुन योगदान गर्दै आएको छ र अहिले जुन आवश्यकता छ हो त्यसलाई फुलफिल गर्ने सिलसिलामा एउटा नयाँ पिँढी एउटा जन्मनु जरुरी छ। यो साहित्यकारहरूको नयाँ पिँढी, यहाँ साथीहरू हुनुहुन्छ, युवा साथीहरू अलिक कमै हुनुहुन्छ र युवा साथीहरूले बढी जोड दिनु पर्यो, साहित्य कलाको विकासमा बढी युवा साथीहरूले बढी जोड दिनु पर्यो। र यसले के गर्छ भन्नुहुन्छ भने युवा साथीहरूलाई लेखन कर्ममा, लेखनको काममा अगाडि बढ्नको निम्ति राम्रो उत्प्रेरणाको काम गर्छ। त्यस कारण यसबाट एउटा उत्प्रेरित हुँदै र प्युठानको चाहिँ साहित्यले सिङ्गो देशलाई एउटा रूपान्तरणको निम्ति अझै महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने चाहना पनि व्यक्त गर्दै र अन्तमा लेखक र सम्पादक गिटु गिरीजीलाई विशेष धन्यवाद। उहाँको यस क्षेत्रमा उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै र यो किताब छाप्नेमा विजय विवेक सृजनशील प्रकाशनका साहित्यकार भनौँ, उहाँ पनि साहित्यकारै हो विजयजी, र साहित्यकार बाल साहित्यमा अत्यन्तै महत्त्वपूर्ण योगदान छ उहाँको। हो, आफ्नो यो योगदानलाई, प्रकाशनको योगदानलाई अझै सशक्त रूपमा अगाडि बढाउनुहुनेछ भन्ने कामना गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।